आज 1 गते हो अनि न्यु इयर पनि नेपालमा। यो सँगै चाहिँ धनगढी एफसी प्लेअफमा पुग्ने सेकेन्ड टिम भएको छ। योभन्दा अगाडि ललितपुर चाहिँ अलरेडी प्लेअफमा पुगिसकेको हो। धनगढी लगातार थर्ड सिजनमा प्लेअफमा पुगेको छ होइन। धनगढीका लागि जुन हिजाजीले प्रयास गरेको थियो, त्यो प्रयासमा चाहिँ दिपेश धिमालले, झापाका दिपेश धिमालको चाहिँ हल्का नि टच हुँदै चाहिँ गोल जान पुग्छ। जुन क्रस चाहिँ बारबोसाले गरेको थियो, एकदम राम्रो थियो। पर्फर्मेन्स झापाबाट प्लेयर स्ट्राइकरहरूको राम्रै नै थियो। उनीहरूको डिफेन्समा केही कमजोरी देखे पनि झापाले टाइम टाइममा क्रसबारमा अनि बल चाहिँ टार्गेटमा हानिरहेको थियो। जुन धनगढीको किपर बिरु थियो, उसले चाहिँ धेरैचोटि डिनाइ गरेको थियो बलहरू। त्यसले गर्दा पनि धनगढी एफसी आज जित्न पुगेको हो। सब्सटिट्युटमा आएको एरन थापा मगरले चाहिँ जुन पर्फर्मेन्स गरेको थियो, उसमा चाहिँ केही न केही स्किल भएको प्लेयर है, केही न केही खुबी भएको प्लेयर जस्तो लागिरहेको छ मलाई होइन। उसको आउने गेमहरू अझै हेर्न बाँकी छ। यो ओलावाले हफिजलाई चाहिँ मार्टिनेजले किन नखेलाएको भन्ने कुरा आज पत्ता लागेको छ। जस उसको पेसै छैन होइन, बलमा उसको कन्ट्रोलै छैन, इनर्जी बिना नै खेलिरहेको छ गेममा। त्यसैले अर्को म्याचमा चाहिँ ओलावाले हफिज, सरी भन्छु म, ओलावाले हफिजलाई चाहिँ स्टार्टिङ 11देखि सब्सटिट्युट्समा नराख्दा पनि हुन्छ होला, बेन्चमा राख्नु, एज अ मेन्टरको रूपमा काम गर्छ ओलावाले हफिजले। अब धनगढी एफसी चाहिँ अब चितवनसम्म पुग्नेवाला छ। चितवनसम्म चाहिँ जुन गेम खेल्नेवाला छ, यदि चितवनले धनगढीलाई हरायो भने चितवन पनि प्लेअफमा आउनेछ भने धनगढी एफसीले यदि चितवनलाई हरायो भने चितवन चाहिँ आउट हुनेवाला छ। एकअर्कामा भर परेका छन् सबै टिमहरू। हेरौँ पर्फर्मेन्स कस्तो हुन्छ सबै टिमको। प्लेअफको गेमको बारेमा पछि कुरा नै गर्नेछौँ।